12 बजे राति तपाईँले किन गर्नु पर्यो? यसैले
मादक पदार्थ सेवन गरेको प्रहरीले जबरजस्ती उठाएर गाडीमा हाल्यो मलाई भनेको छ नि, यो सामान्य कुरा हो र सर?
यो मानवाधिकारको गम्भीर उल्लङ्घनको विषय हो। मादक पदार्थ सेवन गरेर मलाई लिएर गयो भन्दाखेरि राज्य कति गैर जिम्मेवार भयो पो भनेको तपाईँले?
त्यस्तो अप्रिय घटना नघटोस् भनेर पूर्व सतर्कता अपनाएर प्रहरीले यो कदम चालेको भन्ने आशय त्यो विज्ञप्तिको छ। यसरी हेर्न मिल्छ कि मिल्दैन?
मिल्दैन,
प्रहरीले त यसरी पनि काम गर्छ नि सर, मिल्दैन यसरी पनि हेर्न?
मिल्दैन, मिल्दैन, मिल्दैन।
किन सर?
20,000 रुपियाँ पर्ने बोतल पर्ने हुस्की खाएको थिएँ, त्यो 500 रुपियाँ पर्ने दारू खाएको जस्तो मातेको हुन्छ र भन्यो भने त्यो ठिक छ? त्यो राति तपाईँको अफिस लाग्छ, अदालत लाग्छ? लाग्दैन। सरकारी वकिलको कार्यालय लाग्छ? लाग्दैन। तपाईँले राति के के गर्नुभयो त्यो मानवाधिकार आयोगको मान्छेहरूले देखाएको छ?
वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषक समेत विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। सर स्वागत छ हजुरलाई।
धन्यवाद,
सर, अब लामो समयदेखि कानुनी क्षेत्रमा कानुनी पेसामा सर हुनुहुन्छ। अहिले यो केही दिन यता चाहिँ नेपालमा मानव अधिकारको नारा अलि बढी गुन्जियो। खास गरी रवि लामिछानेलाई जब चितवनबाट रातारात पोखरा पुर्यायो प्रहरीले मध्यरातको 12 बजे हिँडाएर, अनि मानव अधिकारको कुरा अलिकति बढी नै उठिराखेको छ कि साँच्चीकै अमानवीय ढङ्गले रवि लामिछानेमाथि त्यो व्यवहार गर्यो राज्यले, सरकारले या त्यहाँको प्रहरीले भन्ने कुरा छ। तपाईँले यस्ता धेरै केसहरू हेर्नु भएको छ, त्यसो मध्यरातमा उठाउनु पर्ने कारण के भयो रवि लामिछानेलाई?
धन्यवाद। अहिले जे सार्वजनिक रूपमा आएको छ, राज्यले एउटा कुनै नागरिकलाई प्रचलित नेपाल कानुन बमोजिम अनुसन्धान गर्नका लागि, कुनै अभियोगको बारेमा छानबिन गर्नका लागि काम कारबाही गर्न रातिको समय रोज्नुपर्ने किन? र सामान्यतया यो कुनै राष्ट्र विप्लवको कुरा पनि होइन, यो राष्ट्रद्रोहको कुरा पनि होइन र राज्य त्यति कमजोर भयो कि एकजना कुनै अभियुक्त पनि होइन, अहिले साँच्ची भन्ने हो भने अनुसन्धानको दायरामा रहेको मानिसलाई एक ठाउँबाट अर्को ठाउँमा लैजानका लागि दिनको समय किन प्रयोग गर्न सकिएन? त्यसकारणले गर्दाखेरि यो रातिको समयमा जे काम कार्यवाही गरियो यो चाहिँ वास्तवमा विधिको शासन अन्तर्गतको कुरा होइन,
ए, यसरी गर्न पाइँदैन थियो सर?
पाइँदैन।
पाइँदैन हो।
किनभने कि तपाईँले राज्यको राष्ट्रिय सुरक्षा अथवा राजकीय सम्प्रभुता र फेरि हिजो त्यही व्यक्तिलाई तपाईँले दिनकै समयमा एक ठाउँबाट अर्को ठाउँ लगेर जे काम कार्यवाही गरिराख्नु भएको थियो, धेरै ठाउँमा अनुसन्धान छानबिन गर्नु पर्यो होला, त्यो गर्दाखेरि के बिग्रेको थियो र अहिले त्यो राति लगेर के नयाँ कुरा गर्न खोज्नुभयो? यस कारणले गर्दाखेरि राज्य संयन्त्रले यो जे काम कार्यवाही गरेका छ र अझ मैले अब हुनसक्छ मैले सुनेको कुरा सत्य नै हुनुपर्छ, जरुरी छैन, तर रातको 11-12 बजे हुन त अब यति तल्लो स्तरको काम राज्यको तर्फबाट गरिएन होला, तर मादक पदार्थ सेवन गरेका प्रहरी कर्मचारीले ब्लड प्रेसरको औषधि खाएर सुतेको मान्छेलाई उठाएर लिएर गयो भन्ने जे कुरा भएको छ यो चाहिँ वास्तवमा गम्भीर मानवाधिकारको उल्लङ्घन नै हो,
यो यसलाई गम्भीर मानव अधिकारको उल्लङ्घन भन्न मिल्यो? रवि लामिछानेमाथि जे भयो
मान्नुपर्छ। रवि लामिछानेजी हुन त अब पात्र उहाँकै छ, तर जुनसुकै मानिसलाई होस्, तपाईँले मैले भर्खरै पनि निवेदन गरेँ कि यो शत्रु राज्यको नागरिकमाथि तपाईँले व्यवहार गर्दै हुनुहुन्छ, होइन?
जोसुकै होस्, पात्रको कुरा नगरौँ, जसलाई गरियो त्यसरी
अनि के देशको सम्प्रभु सत्ताको विरुद्धको अपराधको मान्छेलाई यो कारवाही गर्नुभएको छ? होइन। त एउटा नेपाली नागरिकमाथि प्रचलित नेपाल कानुन बमोजिम कारवाही अनुसन्धान छानबिन गर्नका लागि राज्यको अदालतबाट अनुमति पाउनु भएको छ भने तपाईँ सुरक्षा निकायको मान्छेहरूले त्यो काम कार्यवाही गर्नुको औचित्यता स्थापित गर्नु पर्यो नि,
भनेको जवाफदेहिता हुन पर्यो यसमा। किन गरियो यसको स्पष्ट जवाब त दिनु पर्यो।
जवाबदेहिता हुनु पर्यो। र यसले गर्दाखेरि एउटा कुरा चाहिँ के भने, हालाकि होइन होला, हालाकि हो होला, तर के हो भने अहिले जो व्यक्तिमाथि गरियो यो क ख ग मैले नाउँ भनिराखेको छैन, मानवीय संवेदनशीलताको शून्यता हो यो। र यस्तो पनि कुनै विधिको शासन भएको मुलुकमा हुन्छ? यो त सम्भव छैन। तर भयो भनेपछि अब ठिक छ, मानवाधिकार आयोगले नेपाल प्रहरीका जिम्मेवार व्यक्तित्वहरूलाई बोलाएर छानबिन आदि इत्यादि जे गर्ने होला अथवा जे जे भइराख्या होला, तर यो घटना नभएको भए सायद मानवाधिकार आयोगले पनि प्रहरी कर्मचारीहरूलाई, जिम्मेवार मानिसहरूलाई आयोगमा बोलाउँदैन थियो होला।
त्यो त सिन नै परिवर्तन भयो नि। जस्तो कि सर आफै पनि रवि लामिछानेमाथि अनुसन्धान हुनुपर्छ भन्ने मान्यता राख्ने मान्छे हुनुहुन्छ, सहकारी ठगी जे बारेमा भइरहेछ होइन, यी सब चिजमा उनीमाथि अनुसन्धान हुँदै गर्दा त सरले बोल्ने कुरा पनि फरक थियो नि त हिजो बोल्दाखेरि।
हो, जे जे छ।
तपाईँ आफ्नै बोली पनि परिवर्तन भयो आज त्यही घटनाले गर्दाखेरि।
होइन होइन होइन, एकछिन एकछिन, यसमा केही परिवर्तन भएको छैन। एकछिनलाई मान्नुहोस्, कोही कर्तव्य ज्यानकै मुद्दा रहेछ, त्यो मान्छेले मैले मान्छे मारेकै हुँ भनेर छ, त्यसको वकिल म आफै रहेछु भनेपछि तपाईँले ज्यानमारालाई गर्ने सजाय कसुर जेसुकै होला, त्यो ज्यान मारा हुनुभन्दा अगाडि मान्छे हो। मानवीय व्यवहार चाहिँ तपाईँले ज्यानमारालाई पनि गर्नुपर्छ। त्यसैले मेरो स्ट्यान्ड फरक भएको होइन, त्यो जे अनुसन्धान अधिकारीले जे रातिको कुरामा जे गर्यो त्यो कुरा चाहिँ मानवाधिकार र विधिको शासनको विरुद्ध
মানে एउटा सामान्य अवस्थामा हुनै नसक्ने काम भयो होइन सर। त्यो दिन प्रहरी अधिकारीबाट तपाईँले भन्नुभयो
हो। कोही पनि मानिसमाथि यस्तो व्यवहार किन? एकछिनलाई मान्नुहोस्, जस्तो कि मान्छे मासु खान्छन्, मासु खाने मान्छेले अथवा यो अहिले त पशुको अधिकारको पनि चलन छ, तपाईँले एउटा कुनै राम्रो बलियो लाग्ने हतियारले त्यो खसी बोकालाई काटेर एकैचोटि काटेर छिनाएर गरे पनि त्यो खसी बोको मर्छ। तर भुत्तेले त्यसलाई 10 चोटि हिर्काएर कुवा कुवा कराएर रगत छ्यालब्याल हुँदाखेरि पनि त मर्छ नि। मासु पनि त्यस्तै हुन्छ। तर त्यो चाहिँ त्यो ठिक छ, पशु हत्या आदि इत्यादि मासु खाने कुरा होला, तर क्षत विक्षत जे गर्नु हो भने त्यो चाहिँ पशुको पनि हत्या भयो कि। यो काम चाहिँ गर्नु हुँदैन भन्ने मात्रै हो। मेरो यसमा कुनै स्ट्यान्डमा परिवर्तन होइन यो।
होइन भने खालि यो प्रकरणलाई लिएर त्यो जे घटना घट्यो त्यसका बारेमा मात्र तपाईँको यो दृष्टिकोण रह्यो नि त।
हो, यस, हो, मात्र मात्र हो,
यसको मतलब रवि लामिछानेमाथि अनुसन्धानै गर्नु हुँदैन, एकदम उनी निर्दोष छन्, उनलाई भोलि छोडेर एकचोटि नगर परिक्रमा गर्नु पर्यो भने त होइन।
होइन होइन होइन, एकदम होइन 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 होइन,
तपाईँले खालि त्यो घटनामा जे गर्यो राज्यले, प्रहरीले, यो कुरा त निन्दनीय छ नि त होइन सर?
हो हो, पाइँदैन, कसै उपर पनि पाइँदैन।
यस्तो त गर्न पाइँदैन नि त। अनि यसको जवाबदेहिता चाहिँ कसले लिने हो त? मानव अधिकार आयोगले बोलाउँछ, प्रहरी आइजी जाँदैनन्, यिनै आइजी हुन्।
हो,
अस्ति रवि लामिछाने गृहमन्त्री हुँदाखेरि उहाँ निर्दोष हुनुहुन्छ, हजुर हामीले जति खोजे पनि भेटेन उहाँका विरुद्धमा केही पनि प्रमाण भनेर बोल्ने यिनै हुन्। अहिले सुन्दैछौँ यिनै आइजीले निर्देशन दिए, जाँड खाएका पुलिसले उठाएर लिएर गयो भनिरहेछन् रवि लामिछानेले।
यसै अब यसैले
मादक पदार्थ सेवन गरेको प्रहरीले जबरजस्ती उठाएर गाडीमा हाल्यो मलाई भनेको छन्, यो सामान्य कुरा हो र सर?
हो, त्यसैले त यो क्रिया प्रक्रिया यो मानवाधिकारको गम्भीर उल्लङ्घनको विषय हो। त्यो मानवले सहकारी ठगी, सङ्गठित अपराध, लागु औषध, कोनी के के जे जे गर्यो त्यो कसुर आफ्नो ठाउँमा होला, त्यो अनुसन्धान आफ्नो ठाउँमा गर्ने चाहिँ मान्छे हो नि।
त्यो दोस्रो कुरा भयो
र फेरि अझै जसरी जिम्मेवारीमा रहेका राष्ट्रसेवकले, मुलुकको रक्षा गर्ने राष्ट्रसेवकले, जसको 24 घन्टा उहाँहरू कर्तव्य पालनमा बस्नु, निजामती कर्मचारी पो 10 देखि 5 हेर्छ त, मानवाधिकार आयोगका मान्छेहरू पनि 10 बजी अफिस आएर 5 बजी हिँड्लान्। तर नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, उनीहरूको त 10 to 5 त हुँदैन। अनि त्यस्तो मानिसले मादक पदार्थ सेवन गरेर मलाई लिएर गयो भन्दाखेरि राज्य कति गैर जिम्मेवार पो भनेको त मैले। यसकारणले त्यो गैर जिम्मेवारी चाहिँ असह्य हो। त्यो
सर। जस्तो यही प्रकरणमा हेर्दाखेरि रवि लामिछाने अहिले नै त अपराधी ठहर भएका मान्छे त होइनन् नि। जम्मामा उनी अहिले प्रहरी नियन्त्रणमा रहेर उनका बारेमा लागेको अभियोगमाथि अनुसन्धान भइरहेको छ।
अभियोग होइन, अभियोग छैन, अनुसन्धान।
आरोप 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 अनुसन्धान, आरोप लाग्यो, अभियोग चाहिँ दर्ता गरे पछाडि अभियोग हुने भयो कानुनी भाषामा।
अभियोग लागेकै छैन।
अहिले उनीमाथि लागेको आरोप उप प्रहरीले अनुसन्धान तहकिकात गर्दैछ, त्यति मात्रै हो नि होइन सर?
हो, यति यति हो, यति
जम्मामा त्यति, उनी बाहिर नभएर प्रहरी नियन्त्रणमा छन्, यति मात्रै। अब यहाँनिर अहिले त उनी त बहालवाला सांसद पनि हुन् भन्न पऱ्यो, उनले त लोगो लाएर हिँडेका छन्।
यति।
बहालवाला सांसद त्यही निर्वाचन क्षेत्रबाट निर्वाचित, चितवनबाट निर्वाचित, जहाँ उहाँलाई त्यो दिन राखेको थियो। यो देशको निवर्तमान गृहमन्त्री, यो देशमा सर्वाधिक धेरै भोट र सर्वाधिक धेरै मतान्तरले चुनाव जितेको मान्छेमाथि यो व्यवहार हुन्छ भने अहिले उठेको प्रश्न चाहिँ एउटा जनसाधारणमाथि के हुन्छ त भोलि, को बोलिदिने त भन्ने प्रश्न पनि उठ्यो नि त, होइन सर?
हो।
यो विषय त आयो नि यहाँ,
यसै कारणले गर्दा तपाईँले अत्यधिक बहुमत ल्याउनु भएको छ, यसको मतलब तपाईँलाई अत्यधिक अपराध गर्नलाई बहुमत दिएको होइन।
त्यो त होइन, त्यो होइन,
तर तपाईँले गर्नुभएको कसुरको लागि तपाईँले मत ल्याएकै कारणले तपाईँ उन्मुक्ति पाउने हो भने त दीपक मनाङ्गेलाई किन थुन्नु पर्यो? त्यसकारण मत पाउने कुरा आफ्नो ठाउँमा छ, कसुर आफ्नो ठाउँमा छ।
त्यो अलग कुरा भयो।
अब कसुर प्रमाणित होला नहोला, भोलि कस्तो चार्जसिट लिएर जाला जे होला, अभियोजन पनि भएको छैन। अभियोजन गर्नका लागि अनुसन्धान हुँदैछ। तपाईँले अनुसन्धान गर्दै गर्दा अहिले जति जे जे कुरा आएका छन्, होइन यी सबै कुरा त नक्कली रहेछन्, वास्तवमा अहिले अनुसन्धान अधिकारीले त यो पो देखायो, लीलावल्लभ अधिकारीवाला कुरा हेऱ्यौँ नि हामीले, होइन, उन्मुक्ति पनि गर्यो त। यिनै रविजीको दोहोरो राजधानीवालामा त एटर्नी जेनरलको अफिसले त मुद्दा चलाएन त।
गरेकै हो, गरेकै हो, गरेकै हो।
यस कारणले गर्दा उहाँको मानवाधिकारको प्रश्नमा राज्यको गैर जिम्मेवारीपन, यसले गर्दाखेरि चाहिँ म त भन्छु उहाँलाई मतदान गर्ने विधिको शासन, लोकतन्त्र, प्रजातन्त्र जे जे भनौँ, त्यसमा विश्वास गर्ने नागरिकहरूमाथिको पनि अपघात हो नि त हो नि। कसुर त गर्छ नि। एकछिनलाई मान्नुहोस् न, मलाई पनि अभियोग लागेर छ के जेलमा बसेको मान्छेले चुनावको बेलामा जेलमा बुथ मतदान पेटिका राखिँदैन? होइन भने त तपाईँले भोट हाल्न नपाउनु पर्ने नि। कसुर गरेकोमै पो जेल बस्नु भएको छ, तपाईँले प्रतिनिधि रोज्नै पाउनुहुन्न। यसकारण मलाई यो विषयसँग यो कसुरलाई जोड्न अथवा अनुसन्धानलाई जोड्न सापेक्ष होइन भन्ने मेरो निवेदन।
खालि यो मानव अधिकारको विषयलाई मात्र हामीले सेपरेट गरेर हेर्नु पऱ्यो।
या हो,
जस्तो यो विषयमा चितवन प्रहरीले एउटा विज्ञप्ति पनि जारी गर्यो सरले, त्यो पनि हेर्नुभयो होला। उसले विज्ञप्तिमा नै स्वीकार्यो के भने रातको ठ्याक्कै 12 बजे हामीले यहाँबाट लिएर हिँडेको भन्ने कुरा त उसले लेखेकै छ, तर अलि भ्रमपूर्ण रूपमा प्रचार भयो, दुष्प्रचार गरियो, अलि गलत अफवाह फैल्यायो भन्ने कुरा गरेर उसले चाहिँ त्यो दिनको बयान लिने काम सकिहाल्यो, अब भोलिपल्ट लानै पर्ने थियो र अघिल्लो दिन जे घटना भयो त्यहाँनिर अलि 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 तोडफोडमै उत्रिने, अलि अराजक खालको प्रदर्शन, भिडभाड अलिकति बढी हुने र रासोपाले अफिसियल्ली नै आन्दोलनका लागि निमन्त्रणा गरिरहँदाखेरि सम्भावित भोलिको कुनै त्यस्तो अप्रिय घटना नघटोस् भनेर पूर्व सतर्कता अपनाएर प्रहरीले यो कदम चालेको भन्ने आशय त्यो विज्ञप्तिको छ। यसरी हेर्न मिल्छ कि मिल्दैन?
मिल्दैन,
प्रहरीले त यसरी पनि काम गर्छ नि सर, मिल्दैन यसरी पनि हेर्न?
मिल्दैन, मिल्दैन, मिल्दैन।
किन सर?
एकछिनलाई मान्नुहोस्, यो अलिकति अब यो रातिको कुरा र यो मादक पदार्थ सेवन सेवनको कुरा भने मैले त एकदम यो भलाद्मी भएर जिम्मेवार भएर यो 20,000 रुपियाँ पर्ने बोतल पर्ने हुस्की खाएको थिएँ, त्यो 500 रुपियाँ पर्ने दारू खाएको जस्तो मातेको हुन्छ र भन्यो भने त्यो ठिक छ?
हो,
त्यो एकछिन एकछिन तपाईँ जिम्मेवारीमा हुनुहुन्छ, राति तपाईँले मान्नुभयो, किन गर्नुभयो राति?
त्यो त मिलेन, त्यो मिलेन।
राति तपाईँको अफिस लाग्छ, अदालत लाग्छ? लाग्दैन। सरकारी वकिलको कार्यालय लाग्छ? लाग्दैन। अनि एउटा तपाईँ आफूले नियन्त्रणमा लिएको मान्छेलाई र अदालतले म्याद थप गर्नको लागि अनुमति दिँदा दिँदै राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरूले अदालतको आदेशले हिरासतमा राख्न अनुमति दिएको कुरामा यो आदि इत्यादि गर्यो भनेर सबै मान्यहरूलाई मानहानिको मुद्दा त हालेको छ त सर्वोच्चमा। अदालतले सोकस पनि गरेको छ, यो कुराको बारेमा जवाब देऊ पनि भनेको छ। त्यति हुँदा हुँदै नेपाल प्रहरी जिम्मेवारीले चाहिँ के गर्यो त?
होइन, भोलिको सम्भावित
12 बजे राति तपाईँले किन गर्नु पर्यो? तपाईँ भन्नुहुन्छ होइन कुनै के होला, यो होला त्यो, त त्यति एउटा कुनै कसुरको अनुसन्धानको लागि छानबिन गर्नलाई हिजो त्यही मान्छेलाई 10 चोटि काठमाडौँ भैरवा र पोखरा गर्दा दिउँसै गर्दा हुन्थ्यो, आज राति गर्नुपर्ने? यसमा त कुनै एक्सक्युजै छैन।
भोलि घटना घट्न सक्ला, पूर्व सतर्कता सूचनाको विश्लेषण गरेर यसो गरेर त्यसो गरेर यो ऊ यो तर्कले काम गर्दैन यहाँनिर।
तपाईँले राति के के गर्नुभयो त्यो मानवाधिकार आयोगको मान्छेहरूले देखाएको छ? कुनै मन्त्री मान्यले देखाएको छ? कुनै डाक्टर वकिल मास्टरले देखाएको छ? रातभरि तपाईँ मनपरी गर्ने हिरासतमा राखेको मानिसलाई, जोसुकै होस्, त्यो संसदको सदस्य होस् कि जेसु, त्यो मानिस हो कि होइन सम्प्रभु सम्पन्न नेपाली जनता।
यो मानवाधिकारको अपराधबाट यहाँबाट त उन्मुक्ति पाइँदैन।
भनेको यो कस्टमा अरू कुरा हुँदैन। कसुर गरेको कुरा, दोषी छ कि निर्दोष छ कि, दोषी भए ठहर हुनु पर्यो, जेल सजाय जानु पर्यो, क्षतिपूर्ति तिर्नु पर्यो, के के होला, यो अलग कुरा भयो, त्यो एकदमै अलग कुरा भयो होइन?
भर्खरै म ओटिभीलाई फेरि निवेदन गरौँ, भर्खरै ओटिभीले आफ्नो जिज्ञासामा आदरणीय पत्रकार महोदयले यही नेपाल प्रहरीको यिनै आइजिपी, यिनै प्रमुखहरू, यिनै ठुला मान्छेहरू संसदको राज्य व्यवस्था समितिमा आइजिपीलाई लिएर गएर रवि लामिछानेजी निर्दोष हुनुहुन्छ भनेको 2 महिना भएको छैन।
हो हो हो, त्यही मुखले, त्यही मुखले, त्यही मुखले।
अनि त्यही आइजिपी अहिले यिनीहरू हिजो त्यसो भन्ने, अहिले पक्रेर कारबाही गर्ने, अनि राति लान दिउँसो लान सकिएन, अनि दारू चाहिँ खाएको थिएन म चाहिँ सध्य छु भन्ने, यस्तो पनि कुरा हुन्छ। यो त राज्यको अत्यन्त मानवाधिकारको नग्न उल्लङ्घन हो।
सर म मेरो प्रश्न चाहिँ अनि जे गरे पनि हुने, काहीँ न काहीँ जिम्मेवारीको, कहीँ न काहीँ जवाफदेहिताको, दायित्वको क्या, दायित्वको कसैमा चाहिँ काहीँ पनि मान्छे चाहिँ तौलिनु नपर्ने, परीक्षित हुनु नपर्ने।
देखिएन, देखिएन।
रवि लामिछानेलाई हिजो निर्दोष भन्ने मुखले आज त्यही मुखले निर्देशन दिन्छ, राति 12 बजे उठाएर लिएर जा नत्र तँलाई उठाइदिन्छु भनेर, त भनेर आइजीले भन्यो भन्ने कुरा आइरहेछ। खण्डन पनि छैन, मण्डन पनि छैन। अनि के यस्तो चाहिँ हुन्छ र सर? एउटै मान्छे, एउटै प्रकरण, एउटै मान्छे, यस्तो हुन्छ त? अनि
तपाईँलाई म एउटा अराजकताको उदाहरण दिउँ।
हजुर।
कानुन व्यवसायीहरूको आम सञ्चारमा जे आयो, कानुन व्यवसायीहरूको 50औं राष्ट्रिय कार्यकारिणी परिषदको बैठक पोखरामा 9 डिसेम्बर, अनि 10 डिसेम्बरमा चाहिँ अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको कार्यक्रम, र गएको शनिबार 15 गते अहिले सर्वोच्च अदालतले 169 कि कतिजना कानुन व्यवसायीहरूलाई वरिष्ठ अधिवक्ताको उपाधि प्रदान गर्यो। र त्यो 15 गतेको कार्यक्रममा नेपाल बार एसोसिएसनको अध्यक्षलाई पनि बोलाइयो यो कार्की ब्यान्क्वेटमा, अनि त्यसको महामन्त्रीलाई पनि बोलाइयो। त्यो कार्यक्रममा बोलाएपछि त नेपाल बारको अध्यक्ष त अतिथि भयो, अनि तर आसन ग्रहण चाहिँ त्यो अध्यक्षलाई गराइएन। किन गराइएन? गोपाल कृष्ण घिमिरेको विरुद्धमा त मानहानिको मुद्दा छ, अदालतको मानहानि, अदालतको मानहानिको मुद्दा छ, मञ्चमा कसरी बोलाउँ?
अच्छा,
त्यही प्रधान न्यायाधीश, त्यही न्यायाधीशहरू बसेका छन्। होइन, उसलाई चाहिँ यो बोलाउन चाहिँ बोलाइएको छ, तर कार्यक्रममा चाहिँ बस्नलाई भनिन्छ भनेदेखि अदालतले के गरे होला?
फेरि योभन्दा अगाडि चाहिँ भेटिसकेका छन्, फेरि यो त दोस्रो कुरा भयो गोपाल कृष्णले
त्यसैले अराजकता, जिम्मेवारी र अराजकताको कुरा जहाँसम्म निवेदन गर्नुभयो, एकछिनलाई मान्नुहोस् त्यो अवस्थाको त्यो कार्यक्रम सम्पन्न भयो, को जवाबदेही?
कुरा हो।
तपाईँ अदालतको मानहानि लागेको अभियुक्तलाई कार्यक्रममा अध्यक्ष भनेर बोलाउने तपाईँ होइन, अनि तपाईँले बोलाएको मान्छेलाई तपाईँ अपमान गर्ने हो? कोसँग चाहिँ जवाबदेही खोज्नुहुन्छ?
सर जस्तो हजुरले यो कुरा चाहिँ गम्भीर मानव अधिकारको उल्लङ्घन हो भनेर प्रश्न रूपमा भन्नुभयो, अनि उल्लङ्घन चाहिँ गर्दै जाने, यो बारेमा चाहिँ काहीँ कतै प्रश्न उठ्ने, कारवाही गर्ने, के गर्ने, कसो गर्ने भन्ने चाहिँ हुँदैन, केही पनि छैन।
हो, अब कारवाही गर्ने, अब कारवाही,
गम्भीर मानव अधिकारको उल्लङ्घन भयो, सक्यो।
अब त्यसैले यो ट्रान्सपरेन्सी इन्टरनेसनल लगायतकाले कहिले के कहिले के भन्दै गर्छन्, निकाल्दै गर्छन्।
अब गर्छन् नि बेला बेला, हो हो,
त्यसैले यो अब मानवाधिकारको गम्भीर उल्लङ्घन नै हो भन्यो हाम्रो मानवाधिकार आयोगले। मानवाधिकार आयोग त्यो प्रहरीलाई पक्रेर थुन्न त सक्दैन,
केही पनि गर्न सक्दैन।
सक्दैन
बढीमा एउटा विज्ञप्ति जारी गर्ने हो, गर्यो, सक्यो त।
होइन। एकैछिन त्यसले नेपाल सरकारलाई कारवाही गर्न भनेर पठाउँछ, सिफारिस पठाउँछ, यो गम्भीर मानवाधिकारको उल्लङ्घन भयो, फल्ना कर्मचारी आदि इत्यादिलाई कारवाही गर्नु भनेर सिफारिस गर्न पठाउँछ।
ए
सरकारले कारवाही गरेन, के गर्छ मानवाधिकार उल्लङ्घन? त्यसकारणले अहिलेको सम्पूर्ण राज्य व्यवस्था नै धेरैचोटि मैले निवेदन गरेको छु, विधिको शासन होइन, शासकको विधान हो। तपाईँलाई जे मन लाग्यो त्यो कुरा गर्ने। हामीले अब गर्दा एपिसोडमा नै तेस्रो पटक कुरा गरिसक्यौँ।
हो हो,
हिजो तपाईँले निरपराधी भनेको मान्छे तपाईँ आइजिपीले अहिले तपाईँले कसुरदार भनेर छानबिन आदि इत्यादि उजुरी जे जे परिराखेको छ। हिजो त्यो रवि लामिछाने भन्ने मान्छे त निरपराध हो भनेर पुलिसले अहिले कारबाही गरिराख्दाखेरि त मानवाधिकारले पनि त केही भनेको त थिएन नि। अहिले ऊ हिरासतमा रहेको मान्छेसँग जे व्यवहार गरियो त्यो चाहिँ आपत्तिजनक कुरा भन्यो। अब त्यसलाई नियन्त्रण गर्ने त फेरि राज्यले के गर्छ? केही पनि गर्दैन।
गर्दैन। जस्तो यो घटना घट्यो, एकातिर भर्खरै प्रधानमन्त्री चीन भ्रमण गरेर आउनुभयो, यता रवि लामिछानेमाथि यो घटना पनि घट्यो, ओइ के न्यु पाउँ कनिका के चपाउँ भने जस्तो भएको कि सरको त खालि एउटा मामिलामा मात्रै आफ्नो फरक मत हो, तर जसरी जस्ता सिनहरू अहिले यहाँ देखिँदैछ नि, कहिले चाहिँ रवि लामिछानेलाई रातको 12 बजे निकालिदेला र बोल्नलाई घाँटीसम्म आएको कुरा बोल्न नसकेर बसेकाहरू पनि एकैचोटि निकालौँला गरेर कुरेको जस्तो सिनारियो देखियो।
हो।
जस्तो कि बाबुराम भट्टराई वहीँ पुगे क्यारे, ज्ञानेन्द्र शाहीहरूको लर्को छ। अझ त्योभन्दा पनि अझ बढी हामीले चर्चा गर्नुपर्ने पात्र भनेको पुष्पकमल दाहाल। आजसम्म उनले खास गरी स्पष्ट कुरा गरेनन्, तर अहिले चाहिँ अब माओवादीका नेता हुन् कि रासोपाका रवि लामिछानेभन्दा माथिल्ला सभापति हुन् थाहा छैन, उनको अभिव्यक्ति हेर्दाखेरि प्रचण्ड रविको प्रेममा त्यसरी नै लिप्त देखिन्छन्। यो रवि लामिछानेमाथि जे प्रेमको टुसा पलाइराखेको छ प्रचण्डको, यो चाहिँ सक्कली होला कि नक्कली होला भन्ने मेरो प्रश्न छ क्या सर मनमा।
र आदरपूर्वक यो प्रश्नको सम्बोधन गर्ने प्रयोजनको लागि यो प्रश्नले आम सञ्चारको अपमान नगरौँ न हामी। अस्ति भर्खरै केपी शर्मा ओलीजी चीन जाने कार्यक्रममा भारतीय कार्ड र चिनिया कार्ड भन्ने मान्छेले अहिले बिआरआईमा सम्झौता गरेको त यो मैले सबै तयार गरेको कुरा केपी शर्मा ओलीले सही छाप गरे भने यस्ता पात्रको कुरा गरेर यो आम सञ्चार यो जसले हेर्छ नि आम सञ्चारकै पनि बेइज्जत हो जस्तो लाग्छ मलाई। कुनै यो तर्क कुनै छलफलको विषय हो?
प्रचण्ड हिजो चिनिया कार्ड खेल्नलाई जाँदैछन् भने अरू गएर चाहिँ के नौलो गरेर मैले ठिक पार्दै थिएँ, मैले बनाएको कागजमा साइन गरेर आएर केपी ओली प्रचार गर्दैछन् भने पुष्पकमल दाहालले
कुन हैसियतका मान्छे रहेछन्? अनि त्यसले गर्दा अब यी पात्रको कुरा गर्ने मलाई लाग्छ मैले ओटिभीसँगै कुरा गरेको छु। जब केपी शर्मा ओलीजीको चीन भ्रमण तय भयो, उहाँले चाहिँ यो भारतीय कार्ड चिनिया कार्ड जे भन्नुभयो पुष्पकमल दाहालजीले, मैले भने माओवादीका नाउँमा 17,000 मान्छे मार्ने कार्यको नेतृत्व गर्ने पुष्पकमल दाहालजीलाई माओ सेतुङ चीनका हुन् कि भारतका हुन् भन्ने थाहा भएन भनेर मैले त्यतिखेरै
तपाईँले भन्नुभएको थियो
भने हो। यसकारणले यस्ता पात्रको बारेमा कुरा गरेर के अर्थ छ?
होइन सर? यो त प्रवृत्तिको कुरा हो नि, यो बारेमा त कुरा गर्नु पर्यो नि त।
हो,
भनेको अहिले रवि लामिछानेमाथि जसरी प्रेम वर्षा गरिराखेका छन् नि त पुष्पकमल दाहाल कमरेड प्रचण्डले, यो माया चाहिँ सक्कली माया कि नक्कली माया? मेरो प्रश्न यहाँनिर मात्रै हो क्या।
होइन होइन होइन, यो
हेर्नुहोस् है, माया छ नि माया
राजनीतिमा माया हुँदैन।
के हो त यो?
सुन्नुहोस्, ज्यादै प्रेम गरेर खास औसले गर्दा पनि चुम्बन, हाम्रो यो अनमोल जीवन उडी जाने खरानी हुन। राजनीतिमा कोही स्थायी शत्रु र मित्र हुँदैन। अहिले तपाईँले यो रविजीको बारेमा यो कुरा कहिले भन्नुभयो? हिजो। डोनाल्ड लु कहिले आएर फर्किए?
अस्ति
अस्ति। डोनाल्ड लुले के भने? एमसिसी पास गर्दाखेरि व्याख्यात्मक टिप्पणी राखेका थियौ, बिआरआई पास गर्दा खोइ भने। अनि अमेरिकासँगको रवि लामिछानेजीको नेक्सस र यही समयमा सत्य निरूपण तथा मेलमिलाप आयोगका कमिटीका पदाधिकारी चयन गर्दै हुनुहुन्छ, त्यो बेलामा पुष्पकमल दाहालजी बोल्दै हुनुहुन्छ भन्ने हिसाब छ कि छैन भने?
ए ल अब प्रचण्डले पनि बोले रवि लामिछानेको पक्षमा भनेर नारा जुलुस खुसी भएर ताली बजाएर गीत गाएर स्ट्याटस लेखेर कमेन्ट गरेर लाइक गरेर सेयर गरेर उधुम छ नि त।
हो, सबै कुरा यसरी हामीले राखे जस्तै गरेर आम जनताले राख्ने भए त तपाईँहरू हामीसँग कुरा गर्न आउनै पर्दैन नि। अहिले यो मैले जे कुरा भने होला, अब ती खुसी भएका सारा मानिसहरूले ओहो यो त सत्य निरूपण तथा मेलमिलाप आयोगको कुरा एमसिसीमा डोनाल्ड लु भारत आउने अनि त्यहाँबाट बिआरआईको कुरामा चाहिँ तिमीहरूले स्पष्टीकरण लेखेनौ, एमसिसीमा चाहिँ स्पष्टीकरण खोज्यौ भनेपछि त यो भारतीय कार्ड कि अमेरिकी कार्ड कि चिनिया कार्ड अब न पब्लिकलाई पनि थाहा होला।
भनेको यहाँ पनि नदेखिएका धेरै खेलहरू पर्दा पछाडि घटित हुँदैछन्, भइरहेका छन् होइन त सर? त्यसो भए यसरी बुझ्नु पर्यो यो कुरालाई पनि, एउटा सामान्य रूपमा मात्रै हेरेर भएन।
हो हो, नभएदेखि पुष्पकमल दाहालजीले बिआरआईमा केपी शर्मा ओलीले गरेको कुरा स्वागत गर्दा गर्दै रवि लामिछानेजीकोमा गएर यो भन्नै पर्दैन थियो।
यहाँ पनि डबल स्ट्यान्डर्ड छ होइन पुष्पकमल दाहालको। यसो उनको चाहिँ राजनीतिक जीवनलाई स्क्यान गर्ने हो भने जताततै double standard, double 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 देखिन्छ। अब अहिले उनी रवि लामिछानेको नाम लिन थाले कि अब चाहिँ रविको नाममा राजनीति सुरु भयो प्रचण्डको।
हो, यसै कारणले गर्दाखेरि प्रचण्डजीले के भन्नुहुन्छ, प्रचण्डजी के भन्नुहुन्न भन्ने कुरा उहाँको बौद्धिक, मानसिक, शारीरिक अवस्था त ठिक छ, कहिले के भने कहिले के भनिन भन्ने कुरा हिसाब त राख्नुभयो होला नि। अनि अहिले बिआरआई मेरो टाइममा भएको कुरा केपी शर्मा ओलीले सहीछाप गरेर आयो भन्नेदेखि त केपी शर्मा ओली पनि वामपन्थी, पुष्पकमल दाहालजी पनि वामपन्थी भने केपी शर्मा ओलीको नेतृत्वको सरकारले गरेको काम कार्यवाहीमा उहाँको किन रविजीसँग गएर ऐक्यबद्धता जनाउनु पर्ने, बाबुराम भट्टराईसँग किन? एसडी मुनि कहाँ भात खाने सँगै होइनन् बाबुराम भट्टराई र पुष्पकमल दाहालजी।
अनि यति चालबाजी पनि राजसभाका मान्छेले बुझ्न सकेनन् सर। त्यसो भए
रासोपाका मान्छेहरूले
अहिले त अभिभावक भेटे जस्तो भएको छ क्या, रवि लामिछाने भित्र गइहाल्यो, अब संरक्षण गर्ने एउटा छारी त प्रचण्ड बनेर निक्लिएको छन् नि हजुर। अहिले त
अभिभावक भन्ने कुरा त फेरि पनि हुन त सधैँ कुरा गरिराखिन्छ। ओटिबीसँगैको कुरा गर्दा हामीले भनेको छौँ, मुनरो डक्ट्रिन जस्तै नेपालले भारत चिड्याउने काम कहिल्यै गर्नु हुँदैन भन्ने को हुन् रासोपाका मान्छेहरू? अनि त्योभन्दा पृथक अहिले मैले तपाईँलाई डोनाल्ड लूको कुरा पनि भने, जनयुद्धमा एसडी मुनिको घरमा गएर भात खाने प्रचण्डको कुरा पनि भने, अनि स्वर्णिम वाग्लेजी पनि त्यही पार्टीमा हुनुहुन्छ, त्यसैका अध्यक्षलाई भेट्नका लागि पुष्पकमल दाहालजी जानुभयो। यो कुरा हिसाब राख्ने कि नराख्ने भने
यतिसम्म भू राजनीतिक चलखेल चल्न थाल्यो कि बिएमा पनि हेर्नुहोस्, केपी ओलीलाई भ्रमणको लागि निमन्त्रणा नगर्ने नरेन्द्र मोदीले गङ्गा दाहालकी छोरीको बिहेमा शुभकामना कार्ड पठाएछन्।
सधैँ सधैँ।
हेर्नुहोस् है, यहाँ पनि त होला नि त केही न केही चिजबिज।
अनि होला होइन, होला होइन,
आजसम्म कहिले नरेन्द्र मोदीले कसैको बिहेमा, अस्ति भर्खर रेणु दाहालकी छोरीको बिहे भएको थियो, त्यहाँ त नरेन्द्र मोदीले कार्ड पठाएनन्। खेल के हो त सर यो भन्नुहोस् न।
त्यसैले हरेक कुरामा मलाई लाग्छ कूटनीतिक तवरमा नबोल्नेको पनि भाषा हुन्छ के, मुख भाषा पनि कूटनीति हुन्छ। अहिले अमेरिकामा डोनाल्ड ट्रम्प निर्वाचित हुनुभयो, 14-15वटा फौजदारी अभियोगै छन् उहाँ कहाँ। अब तिनीहरूलाई कानुनले निषेध नगरेको हुँदाखेरि उहाँले जित्नुभयो। नरेन्द्र मोदीजीले डोनाल्ड ट्रम्पलाई त स्वागत एकदम सत्कारका अभिव्यक्ति पठाउनु भयो, तर मैले थाहा पाएसम्म अरू उहाँहरूका के के एजेन्डा थिए होला मलाई थाहा छैन, तर दुईटा ट्रम्पको एजेन्डा आप्रवासन र यो गर्भपतनका कुरालाई उहाँहरूले चाहिँ नेगेटिभ लिनुभयो र अमेरिकी जनताले डोनाल्ड ट्रम्पलाई नै भोट हाले। तर भारतीयहरूको कारणले हामीले जे यहाँ आप्रवासन खपेका होलाौँ त्यसको बारेमा पुष्पकमल दाहालजी बोल्नुहुन्छ। अनि त्यो कुरामा अहिले नरेन्द्र मोदीजीले केपी शर्मा ओलीजीलाई निम्ता नबोलाउने र पुष्पकमल दाहालजीको नातिनीको बिहामा यो कुरा गर्ने भन्दाखेरि त अस्ति 81 असार 16 गते मध्यरातमा काङ्ग्रेस र एमालेको गठबन्धनको सरकार बन्ने भन्दैखेरि नवभारत टाइम्स र टाइम्स अफ इन्डियाले केपी शर्मा ओली त चीनको पल्टुराम हो, काङ्ग्रेससँग त हाम्रो सौहार्दतै छ भनेको कुराको फेरि पनि यो पुनर्पुष्टि हो अहिले नरेन्द्र मोदीजीले। र किन यो पुनर्पुष्टि हो भनेदेखि अहिले फेरि पनि अब सत्य निरूपण तथा मेलमिलाप आयोग कमिसन बनाउनु छ, तपाईँका विरुद्धमा 60,000 उजुरी छन्, तिनीहरूको बारेमा कारवाही गर्नु छ। र त्यो सत्य निरूपण तथा मेलमिलापको गतिविधिमा चीनको चासो छैन, भारत र अमेरिकाको चासो छ। त्यसमा कसुरदार हुनुभयो ठहर्नुभयो भने केपी शर्मा ओली त जेल जाँदैन नि, पुष्पकमल जेल जानुहुन्छ के?
त्यसो भए त्यो नरेन्द्र मोदीले गङ्गा दाहालकी छोरीलाई शुभकामना पठाउनुको पछाडि पनि राजनीति छ, त्यहाँ कुटनीति छ, खेल छ,
मैले फेरि पनि निवेदन गरेँ, राजनीतिक मान्छेको बोल्दा पनि नबोल्दा पनि अर्थ हुन्छ, त्यहाँ कूटनीति राजनीति जे जे हुन्छ त्यो भइरहन्छ।
अर्थ हुन्छ। त्यसमा के सरकार परिवर्तनको अलिअलि गुन्जायस सुरु भयो त सर? किन यो बिआरआईको विषयले गर्दाखेरि पनि काङ्ग्रेसमा पनि मूल नेतृत्वले त्यस्तो विपक्षमा अभिव्यक्ति नदिए पनि त्यहाँ केही छिटपुट नेताहरूले बोलेका छन्। काङ्ग्रेसभित्रको आन्तरिक राजनीति पनि अलिकति पेचिलो बन्दै गयो। फेरिएको प्रचण्डको बोलीहरू ए राजनीतिक कोर्सै परिवर्तन गर्नु पर्योदेखि रवि लामिछानेको प्रवक्ता बनेर निस्केका छन्। डोनाल्ड लूदेखि नरेन्द्र मोदीसम्मले पठाएको हावाहरूले कता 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 अस्तित्व निर्माण गर्न खोजेको जस्तो थोरै थोरै त्यस्तो भाइब्स लिन सकिन्छ।
अब संसद बस्ला, बसेपछि बिआरआईको व्याख्यात्मक टिप्पणी हुन्छ कि हुँदैन? अस्ति केपी शर्मा ओलीजी जाँदाखेरि जे सैछाप भयो 9-10 बुन्दामा, त्यो त सार्वजनिक भयो। तर 4-5 वर्ष अघि नै बिआरआईमा अथवा नेपाली काङ्ग्रेसकै परराष्ट्र मन्त्रीले सैछाप गरेको त्यसको सक्कली चाहिँ अहिलेसम्म सार्वजनिक भएको छैन भनेर जे कुरा भनिराखिएको छ। र अहिले डोनाल्ड लु नेपाल आएर के भने भने एमसिसीमा जस्तो बिआरआईमा व्याख्यात्मक टिप्पणी खोइ।
पारदर्शिता खोजेर गयो अरे उनले, जबकि उनको आफ्नै भ्रमण चाहिँ अपारदर्शी छ भन्ने कुरो पनि आइरहेको छ।
एकछिन एकछिन
फेरि इन्डिया आएको मान्छे सुटुक्क छिरेछन् यता।
एकछिन एकछिन, तपाईँले एमसिसी पास गर्दा के भन्नुभयो भने हामीले व्याख्यात्मक टिप्पणी गऱ्यौँ, यो यो कुरा गऱ्यौँ, this that that and गऱ्यौँ, त्यसैले नेपालको हितमा छ भनेर एमसिसी चाहिँ तपाईँहरूले भन्ने। बिआरआई एक त सुरुमा सैछाप भएको त्यो जे पेपर हो त्यो सार्वजनिक नहुने र त्यसको व्याख्यात्मक टिप्पणी नहुने। अब एकछिनलाई मान्नुहोस्, त्यतिखेर केपी शर्मा ओलीजी अथवा नेकपा एमाले अथवा वर्तमान सरकारका गठबन्धनमा सम्झौता भएको, उनीहरूको नेपालमा भएको सम्झौता के भने ग्रान्ट फाइनेन्सिङ कोअपरेसन मोडालिटी। म फेरि भन्दैछु, हुन त अब यो अङ्ग्रेजीको शब्द हामी कति जान्दछौँ होला, धेरै होला, अब हाम्रो भाषा होइन, तर पनि ग्रान्ट फाइनेन्सिङ कोअपरेसन मोडालिटीमा सही गरे अथवा समझदारी भएर गए। तर सही गर्दाखेरि के गरे नेपालको तर्फबाट अथवा नेपाल र चीनले भने belt and road cooperative framework भने, र उनीहरूले के भने भने technical support and aid financing modality. Grant छैन नि यहाँ, हो एड सहयोग त ऋण पनि हुनसक्छ, अनुदान पनि हुनसक्छ।
ग्रान्ट र एडको फरक भयो।
ग्रान्ट भनेको भए चाहिँ अनुदान मात्रै हुन्थ्यो नि,
अनुदान मात्रै भन्ने विषय भएन। अहिले भएको सम्झौता बमोजिम अनुदान पनि हुन सक्ने भयो, सहुलियत पनि ऋण पनि हुन सक्ने भयो।
हुने भयो। त्यसैले केपी शर्मा ओलीजी भन्नुहुन्छ ऋण कहाँ लिने भनेको छ, अनुदान भनेको छ, त्यो भन्न पनि मिल्यो।
मिल्यो।
अनि त्यहाँबाट अब नेपाली काङ्ग्रेसकै मलाई लाग्छ यो के अरे
प्रकाश शरण महतोहरू, एनपी साउदहरू बोलिराखेका छन्, एनपी साउद बोलिराखेका छन्,
एनपी साउद नै बोलिराख्नु भएको छ, होइन यो त ग्रान्ट भन्ने शब्दै छैन, त्यसकारण ऋण हो भनेपछि अब आमा भन्ने कि बुवाको श्रीमती भन्ने भने
ऋणै हो भन्छन्। भने अलिअलि त यसले कन्फ्युजन त क्रिएट गरेर अब यसले कत्रो आकार लिन सक्छ भन्ने कुरा मात्रै हो।
त्यसले आकार लिइसक्यो
आकारै लिइसक्यो, त्यसमा त सरकार ढल्छ क्या हो त।
होइन। सरकार ढल्ने कुरा एकछिन पछि गरौँला, अहिले हतार हुन्छ कि। तर अहिले डोनाल्ड लूले अमेरिकी सहायक विदेश मन्त्री आएर जे भनेर जानुभयो पारदर्शिताका कुरा, र अहिले पञ्चेन लामा धार्मिक सम्मेलनमा नेपाल आउन लाग्दा नेपाल सरकारले उनलाई रोक्ने र त्यो रोक्दाखेरि चाहिँ तिब्बत दलाई लामा भारत र चीनको, भारत र अमेरिकाको समर्थनमा चीनले रिकग्नाइज गरेको लामालाई चाहिँ यहाँ आउनबाट तपाईँले रोक्नुभयो, तर भारत र अमेरिकाले एक्सेप्ट गरेको दलाई लामाको बारेमा चाहिँ उनी त यहाँ आइराखेका छैनन् नि। फेरि पनि हेर्नु न, आजै बिहान आम संचारमा यो कुरा सार्वजनिक भयो। त्यसकारण अहिले यही भइहाल्छ त होइन।
तर जस खेल चाहिँ तीव्र गतिमा अगाडि बढ्यो,
तर शेखर कोइराला एक नम्बर प्रदेशको अथवा कोशी प्रदेशको सम्मेलनमा आफ्नो गाउँमा घरमा भएको सम्मेलनमा सहभागी हुन नचाहनु शेखर कोइरालाको मात्रै ताकत होला होइन।
को होला त त्यसको पछाडि भन्ने कुरा त छ नि त।
अब यो बेल्ट एन्ड रोडवाला कुरा पनि त होला होइन, एमसिसी पनि।
त्यहाँ पनि आउला त्यो कुरा, एमसिसी पनि आउला यहाँनिर, नरेन्द्र मोदीको शुभकामना कार्ड पनि आउला यहाँनिर।
र भर्खरै मैले तपाईँलाई भने बारको सम्मेलनमा गण्डकी प्रदेशका मुख्यमन्त्रीले सम्बोधन गर्ने क्रममा भने अहिले अदालतमा जाँदा इजलासमा हेर्दाखेरि सबै राजनीतिक पार्टीको मात्रै अनुहार देखिन्छ भनेर भन्थे, न्याय कहाँ छ भने?
लौ जा, सबै श्रीमानहरूका अगाडि श्रीमानहरू वकिलहरू हेरे ताली बजायो होला, टुटु
ताली नबजाउने त कुरै छैन, हो नै त्यही।
ताली नबजाइको त कार्यक्रमको मजै आउँदैन नि सर।
किनभने यही अदालतले कोशी प्रदेशमा एकचोटि यो बहुमत र अल्पमतमा 30 भएपछि बहुमत पुग्छ, फल्ना मान्छे मुख्यमन्त्री हुन्छ भनिदियो। फेरि त्यही बहुमत र अल्पमतको कुरामा बहुमत र अल्पमत हामीले हेर्ने हो र ऊ संसदभित्र ती भोट हालेर हेर भनेर यही कोर्टले भन्यो। कहाँ कहाँ छ कुरा?
विषय एउटै, अदालत एउटै।
त्यसैले सम्पूर्ण राज्य प्रणाली एउटै,
जे होस्, अब भित्रभित्रै खिचडी पाक्न चाहिँ सुरु गर। अब खिचडी पाक्छ कि ढुङ्गो पाक्छ चाहिँ थाहा छैन, आगो चाहिँ बल्यो होइन त।
त्यो आफ्नो ठाउँमा छ। भले भले भले, हस्, धन्यवाद।
हस्, thank you sir, धेरै धेरै धन्यवाद, thank you so much.